ठ्याक्कै यो मुक्तिलामा छौँ र खारखोलामा हाम्रो प्रकाश भाइ यो टिम म्याक्स टिम आइरहेको छ। खास गरेर चाहिँ यहाँनिर किन यो टिमको यहाँ उपस्थिति भयो यस्तो झरी बादलमा भन्दाखेरि यहाँ चाहिँ बालबालिकाहरू, सुमनटारका बालबालिकाहरू स्कुल जानका लागि समस्या आउने गरेको छ। बाटो अत्यन्त खतम छ, त्यसले गर्दा यो बाटो गोरेटो बाटो अथवा मान्छे हिँड्ने मात्रै पनि चाहिँ खन्नका लागि अथवा त्यसलाई व्यवस्थापन गर्न उपस्थित हुँदै हुनुहुन्छ। म यो दृश्य देखाइरहेको छु यहाँनिर। यहाँनिर चाहिँ अहिले हाम्रो राजेश दाईको टोली र पिबी दाई एउटा हातमा झ्याम्पल अर्को हातमा गैँती बोकेर आइपुग्नु भएको छ। जय श्रमदान। ल यसरी आउँदै हुनुहुन्छ र अर्को टोली बेल्चा टोली र गैँती टोली हाम्रो पर्सु भाइको टिम आउँदैछ। पर्सु ल यसरी आज विशेष गरेर धरान 4 अध्यक्षज्यूको अनुपस्थितिमा अहम भूमिका हाम्रो पर्सु भाइको छ। आज यहाँ के के गर्ने हो होइन, भावी अध्यक्ष पनि हो 4 नम्बर वडाको हो कि होइन?
भावी अध्यक्ष त बाटो त अस्ति हामी दाजु रिपोर्टिङ आउँदा चाहिँ बाटो अलिक ठिकै थियो, पानी परेर झन् अहिले त झन् तपाईँको त यस्तो समस्या छ नि, आउनु त हो, आउनु त दुःखले आइयो है।
बाटो कस्तो रहेछ भाइ अस्ति आउनुभन्दा अहिले? जय श्रमदान भनेछ होइन?
हाम्रो दाईहरू आउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद विशेष गरेर। अनि अब यस्तो बाटोमा आउनु त दुःख सुख आइयो, अब दुःख सुख बाटो बनाइएला, तर फर्केर जाँदा टेन्सन छ दाइ, तनाव छ हेर्नु, त्यस्तो ठाडो ओह्रालो छ, खाल्टाखुल्टी छ, अब सामान लिएरै जानुपर्छ, बाइकसँगै कता खाल्टा छिरेला भन्ने टेन्सन छ।
बाइक ब्रेक हाल्दा उडेर गइछ होला है। तर दुःख लाग्दो आज जनप्रतिनिधि चाहिँ कोही आउनु भएन है।
अब
अध्यक्षज्यू बिरामी भइहाल्नुभयो,
अध्यक्षज्यू चाहिँ अब उहाँलाई चाहिँ म केही पनि भन्न सक्दिनँ, उहाँलाई अझै बिरामी हुनुहुन्छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको शुभकामना भन्ने कामना गर्न चाहन्छु।
अरू जनप्रतिनिधि एक्साइटेड हुनुपर्ने हो नि।
अरू पनि सदस्यहरू हुनुहुन्थ्यो, उहाँहरू आउनु पर्थ्यो।
हाम्रो कान्छा त आइपुग्नु भयो अब। लु
हामी यहीँ आइपुगेको हो,
आइपुगेको हो दाजु।
कोही आउँदैन।
कोही आउँदैन,
हाम्रो धरान 4 को 3 जना आइपुग्नु भयो गाँठे,
हामी चारको
बसै सराई लगेको छैन हो। तर हाम्रो कान्छा दाई दानाबारीबाट बिहानै 6:30 झर्नु भएको थियो र म पनि मजदारमा थिएँ। म्याक्स दाई र कान्छा दाईको उपस्थितिले म पनि उठेर आउनुपर्ने अवस्था आयो। साजन दाई 3 चोटि भिजिसक्नु भएको छ। यो अलिकति बडी बिल्डर भएपछि अलिक रोग नलाग्दो रहेछ क्या है, रुगा मार्गी नहुँदो रहेछ।
त्यसै होला साथीहरूलाई।
म्याक्स दाई चाहिँ हराउनु भयो
आउँदै हुनुहुन्छ, आइपुग्ने बेला भयो,
कोरोना त मलाई देखेर
है।
भाग्नुहुन्छ।
र अब यसरी यो टिम यहाँ आइपुगेका छौँ हामी। राजेश दाई अब युद्ध स्तरमा तयार। पिबी दाई कहिले आउनु भएको थियो यो ठाउँ है?
आएको थिएन, फर्स्टचोटि हो भाइ।
ओहो ल यता ल म्याक्स दाईको टिम आइपुग्यो, टिम अगाडि आइसक्यो, म्याक्स दाई पछाडि। दाजु
जहिले पनि पछाडि एउटा अगाडिको मान्छे कता के गरे हेर्दै ल्याउनु पर्छ क्या।
दाजु यो ठाउँ कहिले आइपुग्नु भएको थियो
यो भिडियोमा चाहिँ तपाईँकै भिडियोमा आइपुगेको थिएँ।
है? कस्तो रहेछ बिहाल होइन
त्यो चाहिँ ल कुरै नगर्नु हो, फेरि आउनु पर्छ आउँदैन।
दाइ? यो हामी 5 नम्बरमा अरे नि, फेरि 5 नम्बर हो यो, पर चाहिँ 4 नम्बर नि फेरि यो 5 नम्बर 4 नम्बर हजुर।
हजुर, यो चाहिँ 5 नम्बर, त्यो चाहिँ 4 नम्बर, यो खोला चाहिँ सिमाना।
अनि यहाँ एउटा अस्ति चाहिँ खोलाले के फाइदा गरेछ भने 5 को सिमल चाहिँ 4तिर लगेर ठक्रक्क राखिदिएछ एउटा सिमल। अहिले फेरि त्यो सिमल हेर्नु त आउनुहोस् त ल यता।
होइन फेरि यता आयो के हो?
सिमल चाहिँ यतातिर टाउको, जिउ चाहिँ फेद चाहिँ पल्लोपट्टि रहेछ। सुमनटार पारी चाहिँ दाइ।
ए सुमनटा त्यही हो है।
ओहो हजुर
अनि बाटो चाहिँ कुन चाहिँ बनाउनु पर्ने?
ल
यो मान्छे हिँड्ने बनाउँदैछ
यही हो,
हजुर।
हजुर, मान्छे हिँड्ने,
यति नै थियो बाटो।
दाइ हेर्नुहोस् त ल यहाँ, ल यो सिमल हेर्नुहोस् दाइ,
मान्छे हिँड्ने साथी
ए
4मा बोट 5मा टाउको। अनि आज म्याक्स हजुर
अधिया, अधिया हामी चाहिँ पहाडेले अधिया भन्छौँ, तलतिर मधेसी चाहिँ बटिया भन्छन्। यो अधिया र बटिया जे भने पनि भयो।
है। ल यस्तो भएको छ है।
काम सुरु भयो, कन्याकेला सुरु गर्छ क्या फेरि।
भित्ता नखने हुन्छ, भित्ता खन्नुहुन्न।
यस्तो त यस्तो
दर्शक महानुभाव अब हाम्रो ए म्याक्स त के हो, खोलाले ताने के हो?
बाङ्गो भयो।
ल यस्तो छ है।
साथी यहाँ ल
यतातिर जाँदैछु म। हाम्रो म्याक्स दाईको टिम आइसकेको छ। हाम्रो यहाँनिर यो सामान्य स्कुले बच्चाहरू हिँड्नका लागि बाटो बनाउने क्रममा छौँ हामी।
पालो गरौँ, म हान्छु
यहाँ यसरी खन्दैछौँ।
बानी नभएको
बिजोगै छ। प्रकाश म उतातिर जाउँ क्या हो?
जानुहोस्।
यो यस्तो भिडमा राजेश दाईले के खोताल्दै हुनुहुन्छ भन्ने लागिरहेको अवस्था हो। दाजु
हिराको पाइन्छ र डायमन्ड के भन्दो रहेछ नि अङ्ग्रेजीमा।
अन्जानमा माथिबाट कतै आउँछ कि भन्ने डर है।
होइन, अलिकति हेर्दै हेर्दै गर्नुपर्छ।
हो
नआइहाल्ला अहिले झट्टै त।
म यता छिरेँ है त। यता चाहिँ हाम्रो प्यार के कागज पर साजन दाईको टिम छ यता। 4 नम्बर हो यो दाई, 4.5। अन्जानमा माथिबाट आउँछ है। यो खोला यस्तो छ, खारखोला बिहाल अवस्था छ। यस्तो बिजोग अवस्थामा चाहिँ अहिले यो उहाँले खनिरहनु भएको छ। यो खारखोलाको भित्तामा कमसेकम यसो हिँड्नेसम्मको बाटो, सामान्य हिँड्ने बाटोसम्म बनाउने भन्ने कुरा हो, यहाँले देखिरहनु भएको छ। ल ल, उहाँहरू अब बाटो क्रस गर्नुहुन्छ भनेर यहाँ त उहाँ त श्रमदान गर्नै पो आउनुभयो जस्तो छ घाँटी। म्याक्स चाहिँ क्या खुसी है। ल, मुक्तिलावासी हुनुहुन्छ होला उहाँहरू पक्कै पनि, होइन? ओहो ल, हाम्रो रोहितजीले भन्नुभएछ गोर्खा चौतारीमा हेड मिस्त्री हुनुहुन्छ उहाँ चाहिँ, रोहित चाहिँ उहाँले भन्नुभएछ पक्कै पनि। ल, उहाँहरू यसरी आउनु भएको छ। जनप्रतिनिधिको अनुपस्थिति छ, तर यहाँले देखिरहनु भएको छ यसरी चाहिँ काम अगाडि बढिरहेको छ यो भिरमा।
होस् ल, ल्याक लागेन फेरि छैन चिन्दैन।
राज दाजु, यो पहाडको भिरको याद आयो, पहाडै हो हुनु चाहिँ।
हजुर हजुर हजुर, होइन
कस्तो अनुभूत भइरहेछ दाजु यहाँ यस्तरी काम गर्दा?
यो हाम्रोतिर पहिला अब पहाडै हो होइन, यस्तो बाटो बनाइथ्यो, हिँडिन्थ्यो।
हजुर दाजु।
पछि पछि चाहिँ नि पहिला तपाईँको चाहिँ नि के थियो भने यो हामी गाउँमा होइन बाटो खनिन्थ्यो, के अरे आहाल खनिन्थ्यो, कुवा पँधेरा खनिन्थ्यो, आफ्नो गाउँ आफै बनाइथ्यो।
हजुर
जब दल आयो नि, दल आएपछि दलले हामीलाई के सिकायो भने बजेट पारिदिने, एनी how काम पनि गर, आफ्नो पनि व्यवस्था गर भनेर भन्ने खालको चलन आएपछि तपाईँको यो सिस्टम ठ्याक्कै हरायो है।
हजुर हजुर। ओहो
न दसैँ आउँदा न खनिन्थ्यो न गरिन्थ्यो। त्यसकारण यो अहिले चाहिँ अब हामीले साँच्चै भन्नुपर्दा पहिलाकै जमानाको जस्तो गरेर काम गरिँदैछ। यो चाहिँ के भने फेरि एकदम श्रमदान है।
ओहो हो।
त्यसकारण अब यहाँ के भयो भने यो बाटो अलिकति होइन, यो पहिरोले गर्दा अलिक हामीलाई असहज भएको कारणले गर्दा यहाँ अलिकति मान्छे हिँड्ने चाहिँ बनाइदिउँ, हजुर जानु, मान्छे हिँड्ने चाहिँ बनाइदिउँ भनेर हाम्रो टिमबाट, म्याक्स टिमबाट हामी आएको थियौँ।
हजुर। ल हजुर हजुर
तर यहाँ स्थानीयहरू आउनु बडो खुसी लाग्यो मलाई।
है।
हजुर हजुर,
ल ओहो ल, हाम्रो दाजु आइपुग्नु भएछ।
ए ल ठिक छ, हस् हस् हस्।
ल नमस्कार हजुर, नमस्कार। ल
र अनि यो बाटो बनाइयो भने हामी गाडी साडी त हिँडाउनु सक्दैनौँ, मान्छेलाई चाहिँ अलिक सहज हुन्छ।
हजुर हजुर।
त्यस्तै छ है।
ओहो, यतिखेर हाम्रो साजन दाई यतातिर हुनुहुन्छ। ल, साजन दाईले पहाडमा गाह्रो लाग्यो रहेछ भन्ने बुझ्यो क्या। ल हेर्नुहोस् त दाजु, यो यस्तोमा हेर्नु न, अब यो यस्तो बाटो रहेछ, यतातिरको गाउँ यति विकट, धरान 4को धरान सुगम नगरको दुर्गम गाउँ सुमनटारबाट यसरी मान्छे आउन गाह्रो छ होइन।
दुर्गम गाउँ, हजुर गाह्रो छ हजुर।
जनप्रतिनिधि आज यत्रो हामी आउँदाखेरि जनप्रतिनिधि अध्यक्ष त बिरामी हुनुभयो, अरू जनप्रतिनिधि आउनु भएन, के भन्नुहुन्छ दाजु?
यो अलिकति उहाँहरूलाई त्यही त म भन्छु त, यो चाहिँ नि अलिकति देश र जनताको लागि लागि पर्ने जनप्रतिनिधि भइएन क्या।
हजुर
यहाँ चाहिँ के हो भने आफ्नो स्वार्थमा लाग्ने खालको भइयो क्या। त्यो कारणले गर्दा नत्र हामी उहाँदेखि आइयो भने उहाँहरू ल काम नगरे पनि एकछिन उपस्थिति भइदिएर गइदियो भने कति राम्रो हुन्थ्यो होइन, देख्नेलाई पनि कति राम्रो हुन्थ्यो।
हो, पछाडि झर्दैछ है म्याक्स दाइ
त्यसकारण त्यही त हाम्रो नेपाल पछि पर्ने कारण नै हो क्या भाइ।
है
अन्त नि अब उहाँहरूलाई फेरि यस्तो छ है, अलिकति फाइदा हुने त जनप्रतिनिधिहरू कुदेर आउनुहुन्थ्यो होला, त्यो यहाँ चलेन। त्यही हो मेरो चाहिँ विचारमा है।
है।
उता सरिहाल्नुहोस्।
पर जानु न नि, त्यहाँ यहाँ आइपुग्यो ढुङ्गा त्यहाँ आइपुगिहाल्छ नि, पर जानु न।
हुन त टाढो छैन कि त्यति झर्दा नसा काटिँदैन के।
ल स्थानीयहरू हुनुहुन्छ। ओहो, कति छिटो चिरिक्क बनाउनु भएछ।
यो ठाउँमा चाहिँ मेयर उपमेयर जो भए पनि कोही नआउने रहेछ है त, कोही न है।
कोही छैन
हेर्नु त, आज तपाईँहरू यो हाम्रो म्याक्स टिम आउनुभयो, तपाईँहरू जुरुक्क निक्लेर आउनुभयो,
हजुर। म त राम्रो छु,
आइँदैन थियो होइन। अब हेर्नु न, यताको मान्छे रे धरान बस्ने भन्छ, गाडीमा न हिँड्नु पाउँछ न के है।
केही न केही।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो भक्तवर राई।
मुक्तिला 5 नम्बर वडा, यो तपाईँकै वडा, पहिरो झरेर खत्तम,
हजुर, 5 नम्बर। हजुर। बर्बाद। ओ तपाईँको हेर्नु हाम्रो यो कुरो कसो छ अहिले हाम्रो खेती चलेको छैन।
कुलोले गर्दा, पहिरोले गर्दा
पहिलो यो सबै हेर्नुहोस्, सबै पल्लोदेखिको बल्लो छैन हाम्रो अहिले के गरी खानु छैन, बिउ मासियो अब
बिजोग छ है।
अनि यसो त्यसो हजुरको दया उचितले यसो सुविधा सहयोग गरिदिनु भयो भने माथिबाट एकैचोटि हाम्रो पारीसम्म पुग्ने कुलो
सहयोग कुलो नभए पाइप लाग्यो भए हुन्छ नि त, ठुलो पाइप होइन।
पाइप
ओहो, कति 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 पाथीको बिउ भएन यसपटक?
50 एमको होइन, त्यो पनि होइन। हाम्रो जम्मा वारीपारी गर्दाखेरि झन् त तपाईँको 5 बोरीको बिउ खत्तम अहिले गयो गएन अहिले हाम्रो।
भएन रोपाइ है। ल, अब यो आज म्याक्स टिम आयो, तपाईँहरू पनि आउनुभयो होइन।
हजुर हजुर हजुर।
रोहितजीले जो राम्रै खबर गर्नुभयो यतातिर चाहिँ, अब थाहा पाएँ मैले।
रोहितको दाजुमै हो, रोहितले मलाई इन्ट्रोड्युस गरिदिएँ।
हजुर, भनेपछि यहाँ चाहिँ वडा अध्यक्ष त परै जाओस्, वडा सदस्य कोही नआउँदो रहेछ होइन।
हाम्रो भाइ हो। छैन कोही कोही नेताहरू कोही कोही देखा परेको छैन हाम्रो
यी हेर्नु न, अब उहाँहरू आउनुभयो
अब
यो गाउँमा, मुक्तिला गाउँमा
है।
एउटा सर, म
छैन।
हजुर हजुर, तपाईँको नाम भनिदिनुहोस् न दाजु।
उहाँ बोल्दा बोल्दा म अलिकति मकुना राई अनि टाइटल श्याम राई।
श्याम दाई।
नमस्कार।
श्याम दाईको अस्ति हामी यहीँ गफ गरेको थियौँ, दाईले कस्तो मिठो चिया खुवाउनु भएको थियो दाजु, याद छ नि?
त्यो सरी, त्यो भिडियो चाहिँ मैले सर्च पाइनँ कि के हो, ब्लक भयो क्या हो,
बाटो खनेको सकियो होइन? छ नि, तपाईँले हेर्नु नजान्नु भयो।
कुनमा केबाट छ?
रोहित भाइलाई भन्नु त, उहाँले देखाउनुहुन्छ। अनि यो बाटो यस्तो राम्रो बनेको थियो, आज छैन त श्याम दाई?
अब हेर्नुहोस् आङ्ला भाइ र भाइ, फेरि नमस्कार दिन्छु।
नमस्कार दाजु।
परिस्थितिको अनुसारले बाटो बिग्रियो, हामीले भत्काएको त होइन। हजुरले यो कुरो पनि बुझिदिनुहुन्छ होला है।
हजुर
है अब भौगोलिक परिस्थिति यस्तो भएको आधारमा होइन बाटो बिग्रियो दुईचोटि।
हजुर,
नेक्स्टमा पनि हामीले खन्यौँ यो बाटो, नेक्स्टमा पनि खनिएको छ। अनि अब के गरौँ त, कर्मले ठग्यो, भाग्यले ठेल्यो, हाम्रो के लाग्यो?
है,
तपाईँहरूले त अब सकेसम्म सङ्घर्ष त गरिदिनु भएकै हो त है, गर्नुभएको।
यतिकै सहयोग गरेकै हो होइन। अच्छा श्याम दाजु, अब आज चाहिँ यो एउटा हाम्रो म्याक्स दाईको टिम आउनुभयो, यो ठाउँमा यसरी भित्ता कोट्याउँदै हुनुहुन्छ, कस्तो लाग्यो तपाईँलाई?
त्यसमा हामी दशमलव बिन्ती जोड्छौँ। हजुर हजुर, मलाई यो चाहिँ के लाग्छ भने नि, यो भनेको जनतामा होइन, प्रतिनिधिमाथि केन्द्रका मान्छेलाई ठोसको कुरो हो यो।
हो
उहाँहरूले बुझ्नुपर्ने शब्द हो यो,
हो, तर
तर बुझिँदैन, के गरौँ?
है,
म त त्यो भन्छु डाइरेक्ट।
हस्,
जुन यो निर्णय हर्क साम्पाङज्यूले रेडी गर्नुभएको थियो, एकदम राम्रो गर्नुभयो। यो कुनै पनि एउटा जनताबाट श्रम गरेर चाहिँ कुनै दिन फुर्सदको दिन एक दिन हामीले चाहिँ एक हप्तामा चाहिँ शनिबार खाली भएको दिन चाहिँ हामीले गाउँ विकास गर्नु भनेको यो जतिको उपयुक्त कुरो केही पनि होइन।
हो
देश बन्ने त्यतिकै हो, अर्काको ढुकुटीबाट पैसा तानेर चाहिँ देशलाई ऋण लगाएर चाहिँ गाउँ विकास गर्नु भने त नराम्रो कुरो हो जस्तो लाग्छ मलाई। हजुरलाई के लाग्छ? म त यति मात्रै भन्छु।
है, हस् दाजु, धन्यवाद दाजु। यतातिर मुक्तिलावासीहरू हुनुहुन्छ, उहाँहरू आफै यसरी खन्दै हुनुहुन्छ। ल, यो त नखन्दा नि हुन्छ, सफाइ गर्नुभएको
कसैको यस्तो दारू खाएर ठोकिन्छ होला, लड्छ होला होइन, तपाईँले खेल्नु पर्यो नि त।
है।
होइन, यो चप्पल ढुङ्गाबाट टिपेर फ्याँकिदिँदा हुन्छ हौ।
ल ल,
के गर्ने बाटो खनि भन्दा
आज फेरि यहाँ हाम्रो गाउँबाट फेरि ऊ क्या सबै क्या, प्रेम दाई पनि बस्दैन, रोहित पनि बस्दैन क्या। म पनि पारी उता जानुपर्ने काम थियो कि।
ल, आहा, कोदालो लिएर आउनुभयो दिदीहरू, भनेपछि आफ्नै गाउँमा पो बनाउँदै हुनुहुन्छ त अहिले
आफ्नै गाउँकै बनाइँदैछ।
है। हुन्छ दिदी, हुन्छ। यहाँ त उता पनि उता चाहिँ गर्नुपर्छ होला पहिरोमा चाहिँ,
पल्लो चाहिँ अलिकति
खाएर हामी पनि हिँड्यौँ भने त सबैलाई गरिन्छ होला त।
अनि खुट्टा ठोकिन्छ भनेर सफा गर्नुभयो यति साह्रो।
हाम्रो जन्म ठाउँ यही हो।
अनि सघाउने मान्छे आयो भने त तपाईँहरू नि आउनु हुँदो रहेछ, तर कोही आउँदैन क्या हो दिदी
खबर भन्यो भने सबै आउँछ, हामी किन त्यसो
है? ओहो, ल, अत्यन्त एक्साइटेड हुनुहुन्छ मुक्तिलावासीहरू, उहाँहरू यसरी आउनु भएको छ यो ठाउँमा। अचानक पहिरो झर्ला कि भन्ने डर पनि छ है। ल, यो दृश्य यहाँले देखिरहनु भएको छ। यसरी काम गरिरहनु भएको छ। अब त्यहाँ चाहिँ गर्नुपर्छ दिदी, श्याम दाई पल्लोमा चाहिँ होला। अब पल्लोमा चाहिँ यहाँ छोडिदिनुहोस्, यो हुन्छ, यहाँ त हिँडिहाल्छ नि सजिलो।
अनि यो एउटा दुई चारवटा ढुङ्गा चाहिँ पल्टाइदिउँ होला जस्तो लाग्छ कि,
हुन्छ हुन्छ दाजु, यो चाहिँ यो पनि खन्यो भने झरेर आउँछ होला है, अलिअलि मात्रै, भित्ता नखनिकन।
हल्का हल्का पल्टाइदिउँ।
अम्मो कत्रो ढुङ्गा लडाउनु भयो क्या तपाईँ त, है
बल्लै हुनुहुन्थ्यो क्या।
बलियो नै हुनुहुँदो रहेछ।
म पनि क्या यो हिजो बेलुका पनि थाहा पाएँ, हाम्रो रोहित मेरो कान्छा भाइ हो, प्रेम भनेको मेरो दाजु हो।
हजुर हजुर, ए
अनि उहाँहरूसँग चाहिँ अब प्रेम दाइ पनि आज विशेष त कामले नभ्याउने भयो, रोहित पनि नभ्याउने हो क्या। अनि उहाँलाई भाइले भन्यो कि दाजु अब तपाईँ त्यहाँ भेटाइदिनु, अब भोलि आउनुहुन्छ अरे यहाँ हाम्रो 4 नम्बर वडा अध्यक्षले चाहिँ जस्ट हाम्रो यो मुक्तिला गाउँको चाहिँ एउटा यो बाटोको लागि जनश्रम भनिदिनु भयो क्या।
हजुर हजुर,
त्योभन्दा चाहिँ मलाई एउटा खुसी पनि लाग्यो क्या। यो होइन हुन त हामीले आफूले
भनेपछि चारको अध्यक्षले केही न केही चाहिँ गर्छन् है।
यतिसम्म त गर्नुभयो, अब गर्नुहुन्छ उहाँले भविष्यवाणीमा उहाँले चाहिँ सायद 84मा उहाँले जित्नुभयो भने हाम्रो गाउँलाई केही उहाँले हेर्नुहुन्छ भन्ने चाहिँ हामीप्रति आशा छ।
है। कस्तो यहाँ मुक्तिला चाहिँ कस्तो छ भने परबाट आयो बाटो सकियो, यताबाट पनि जाँदैन, उता वारपार पनि हुँदैन, एउटा टापु बन्यो होइन त्यो पुलदेखि यता होइन
यो त वारी हरियो पारी हरियो मुक्तिला दुबो जरियो भन्ने ठाउँ भएको हो। एउटा म त खालि टुक्कामा भन्ने आधा त है, हेर्नुहोस् है भाइ र भाइ म यो भन्छु कि किनकि सिद्धान्त मान्छेको गाउँमा गर्नु विकास भनेको छ नि, जोसुकै आउनु होइन, अब उहाँले चाहिँ सक्दो गाउँको विकास चाहिँ गर्नै पर्छ, अथवा धनले अथवा मनले होइन।
है है। हजुर दाइ, हुन्छ दाजु, हजुर,
यो धनले गरेको नि, यो मनले गरेको हो नि त, यो धनले गरेको होइन नि त। नाम त धनबहादुरजी हुनुहुन्छ, मेरै सम्धि पर्नुहुन्छ उहाँ, हाम्रो सम्धि हो।
ए हजुर हजुर
तपाईँ धनले होइन मनले गरेको, उहाँको मनले यहाँ जाउन त्यति बाटो खोज्यौँ भनेको त उहाँको कति ठुलो पवित्र मन एकदम
है। नत्र भने आज यदि नगर्नु भयो यो पनि बन्दैन थियो। आखिरी हुनु त अब मुक्तिलाको त उतै हिँड्ने हो, यता आउने त होइन, तर पनि आफै
भन्थेन होइन। तर पनि हामीले त्यो भन्नु मिल्दैन, यो हामीले हिँड्ने बाटो हो, सुबान्टर 4को बाटो हाम्रो होइन, विश्वको गल्ली हाम्रो सबै हाम्रो हो, कसैको होइन, कसैको बाउको प्राइभेट होइन, सबैले हिँड्नु पाइन्छ।
ए हो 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 हो, लड्नु होला है, लड्नु होला।
त्यसमा चाहिँ सङ्घर्ष सबैले गर्नुपर्छ। म त यही मात्रै भन्छु कि त्यो 4 नम्बर तेरो, 5 नम्बर मेरो, उता 7 नम्बर तेरो, 8 नम्बर तेरो भन्ने होइन, सबैमा परेकोमा जानुपर्छ, गर्नुपर्छ, सबै बाटो आफूले प्रयोग गर्नुपर्छ बाँचुन्जेली।
हजुर
यति मात्रै हो, म त यति भन्छु।
है। श्याम दाईसँग कुराकानी गर्दा गर्दै यतातिर दिदीबहिनीहरू यो भिर यो पहिरो झरेको झराउनै आँटिसक्नुभयो है उहाँहरूले। अब हेर्नुहोस् है, यहाँनिर अब यो चाहिँ एउटा हिँड्ने गोरेटो बनाइसक्नु भएको छ। यो दृश्य म यहाँलाई देखाइरहेको छु खारखोलामा। र स्थानीयवासी हुनुहुन्छ उहाँहरू, मुक्तिलावासी हुनुहुन्छ धरान 5को, र अहिले धरान 4को पारिपट्टिबाट खबर नपुगेर पनि हो उहाँहरू आउनु भएको छैन। तर वास्तवमै भन्नुपर्दा चाहिँ यस्तो काम हामी सबैले गर्नुपर्छ। यहाँनिर चाहिँ बच्चाहरू हिँड्नका लागि स्कुल जाने बच्चाहरू अत्यन्त समस्यामा पर्ने गरेका छन्, किनकि यो ठाउँ भनेको चाहिँ तपाईँको चाहिँ धरान 4बाट चाहिँ उहाँहरू स्कुल जानका लागि चाहिँ धरानै पुग्नुपर्छ। धरानमा पुग्दाखेरि चाहिँ यो बाटो मैले देखेको थिएँ रिपोर्टिङ गर्दाखेरि समस्या, त्यसले गर्दा नि मलाई चाहिँ अलिकति दुःख लाग्यो र मैले रिपोर्टिङ गरेको थिएँ। त्यस पछाडि धरान 4को अध्यक्षज्यूसँग समन्वय गर्दा उहाँले पनि भन्नुभएको थियो होइन बनाउन भन्ने खालको कुरा, र आज म्याक्स टिम आउनु भएको छ। उहाँहरूले म्याक्स टिमसँगै चाहिँ मुक्तिलावासी दिदीबहिनीहरू पनि स्थानीयवासीहरू पनि यसरी उत्रिनु भएको छ। मेयर हर्क साम्पाङ धरानको मेयर हुन्छ, मेयर साम्पाङको यो ठाउँमा यसरी निरन्तर श्रमदानहरू हुन्छ। यसरी अब निकै मान्छेहरू अब बोलाउनु नि पर्दैन रहेछ, उहाँहरू आफै जुट्न थाल्नु भएको रहेछ होइन। वास्तवमै भन्नुपर्दा है यो यस्तो ठाउँमा यो के थियो त भन्नुहोस् त, यहाँ कसरी हिँड्यो होला बच्चाहरू? अब यहाँ बिस्तारो बाटो बन्दै गइरहेको छ। अब यो चाहिँ उहाँहरूले चट्ट बनाउँदै हुनुहुन्छ। यो आखिरी टेम्पोररी मात्रै हो अहिले एक दुई दिन यसो हिँड्नको लागि, फेरि पानी ठुलो पऱ्यो भने यो बगाउन सक्छ होइन। यहाँलाई यो दृश्य देखाइरहेको छु आज। सानो यसो हिँड्ने मात्रै, त्यो धेरै कोट्यायो भने त फेरि भइहाल्छ। यसरी दिदीबहिनीहरू हुनुहुन्छ। वास्तवमै मलाई चाहिँ एउटा गाउँको याद, गाउँघरको अत्यन्त गजबले याद आयो। यो ठुलो ढुङ्गाहरू चाहिँ छुनु हुँदैन है, अनि त्यसले थाम्छ क्या मासतिर। हो श्याम त यो जस्तो गर्नुपर्छ यतिको है।
ल हुन्छ हुन्छ भैरव भाइ, भैरव कि भैरव हो भने
भैरव नै हो दाजु म।
आङ्ला, भैरव आङ्ला।
हजुर हजुर दाजु त्यो नछुनु, यसरी चाहिँ एउटा मुक्तिलावासीहरू पनि म्याक्स टिम पुग्दाखेरि जुरुक्क उठेर गाउँबाट आउनु भएको छ। उहाँहरूलाई हामीले बोलाएनौँ भने म अगाडि थिएँ, उहाँहरूसँग हामी आउँदै थियौँ है। एकछिनपछि सबैले यसरी कोदालो बोकेर आउनुभयो, म पनि छक्क परेँ क्या एकछिन चाहिँ, ओहो। अनि हामी पनि श्रमदान गर्न आएको भन्नुभयो, गजब लाग्यो। र यसरी धरानमा मेरो हकको साम्पाङको सिद्धान्तलाई उहाँहरूले गरिरहनु भएको छ र यो दृश्य म देखाइरहेको छु अहिले तपाईँहरूलाई होइन। गजब लाग्यो मलाई यहाँ आज यसरी आइपुग्दाखेरि। र जे होस्, कमसेकम यो बाटो हिँड्ने बाटो बनेको छ, अब बन्दैछ यहाँनिर। म पनि यहाँनिर हिँडिरहेको छु। यो टेक्नुपर्ने रहेछ अलिकति, यो यसै यहाँ हिर्काउँदाखेरि यहाँ माथि माथि गएर थतर्केर झर्दो रहेछ है। र यो अत्यन्त भूक्षय हुने ठुलो सम्भावना बोकेको क्षेत्र रहेछ यहाँनिर। हेर्नुहोस् त ल, यस्तो छ। यतिकोले त भइहाल्यो यो, नत्र त अनि यहाँ हिँड्नै नहुने थियो नि त। माटो नि खतरा रहेछ होइन, चिम्टे माटो।
तपाईँ नेपाली बोल्नु न, तपाईँ बोलेकै बुझ्दिनँ।
के बोल्नुहुन्छ उहाँ चाहिँ?
राई भाषा।
अनि तपाईँ राई बुझ्नुहुन्न?
बुझ्छ।
ल होइन, त्यसो भए उहाँले
निकालेर फाल्नु नै भनेको नि। किन राई भाषा नबुझेको? अब घरमा बोलेको बुझ्ने, मलाई सिकाइदिनु नि बरु।
ल आज यो मुक्तिलावासीको यो यत्रो ठुलो टिम आउनुभयो होइन,
कसो ढाउ होला आमा?
यहाँ माथि त डेन्जर छ।
खतरा आउनु पर्ने झन्।
त्यही त,
कान्छ आइज छिटो छिटो यहाँ सोटा नि।
अलिक छिटो छिटो,
अन्त
पानी परेर भङ्ग्रङ्गै झर्छ कि बा
हो नि। ग्रुप लग्यो भने खोलाले खारखोलाले मजाले भखान्छ त। थुप्रोजना पो छन्।
यति नै हो होइन, अलि बनाउनु
हो। दर्शक महानुभाव, यो दृश्य बिरालै देखिने दृश्य हो, यो धरानको यस्तो दृश्य हेर्नुहोस् त। हाम्रो म्याक्स टिम आएपछि मुक्तिलावासीहरू पनि जुरुक्कै आउनु भएको छ। यिनै विषय र प्रसङ्ग राखेँ आज। यो यस्तो बन्दैछ यो बाटो, बालबालिका हिँड्नलाई बडो समस्या, अत्यन्त अप्ठ्यारो थियो। आज थोरै भए पनि चाहिँ उहाँहरूले यो जोखिमहरूको माथि माथि अड्केका ठुल्ठुला ढुङ्गाहरूले फ्याल्दै हुनुहुन्छ। र हुन त यो माथि पहरा गतिलै छ, डर लाग्दैछ होइन। र यो ठाउँमा यसरी उहाँले गर्दै हुनुहुन्छ। र म थोरै कुराकानी पनि गरेँ उहाँहरूसँग, स्थानीयवासीसँग। 2, 4, 6, 8, 10, 15 जना जति समथिङ यहाँ आउनु भएको छ मुक्तिलाबाट।
देख्न सक्नुहुन्छ यहाँनिर यति सरल तरिकाले यहाँनिर बाटो बनाउनु भएको छ। यहाँनिर बुवाले एकदम ढुङ्गाले मिलाएर यहाँनिर बाटो बनाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। बुवा नमस्कार।
हजुर,
बुवा, यो पानी माथिबाट अहिले बगिरहेछ, यो पानी सधैँ बग्छ बुवा यो?
यो वर्षामा चाहिँ आउँछ, ऊ त्यहाँ उम्रिन्छ, ऊ त्यो भित्र भएर
हजुर। हो, यो पानी त फेरि यहाँ झर्दैन रहेछ, मुनि मुनि सोसेर जाँदो रहेछ।
मुनि मुनि जान्छ, यो भित्र पसेको छ। अनि यहाँ त अब खोइ मान्छे हिँड्दाखेरि अहिले किनभने हिलो हुन्छ नि, हिलोले गर्दा मैले बनाइदिएको अहिले यो।
हो। अनि यहाँ माथिमा त कुलो पनि छ भन्ने कुरा आउँछ अब
हाम्रो कुलो छ, चलाएको छैन हाम्रो अहिले कुलो बिछेद छ।
यो।
हाम्रो भनौँ 5 मिलीको धान बिउ अब जानु आँट्यो छैन। अनि के गर्ने, यो पहिरोले गर्दा कुलो चलाउनु पाइएन,
ओहो, पहिरोले गरेर कुलो चलायो भने झन् पहिरो जान्छ।
छैन।
ओहो, धेरै क्षति रहेछ त बुवा।
हजुर,
अनि यो पानी यसरी यो जरुवा उम्रेको यो बुवा?
यो जरुवा तपाईँको उ त्यो भित्रबाट उम्रिन्छ, उ त्यहाँ मुनिबाट।
ओहो, यो उम्रेको पानीले गरेर अलिकति पहिरो जेते गएको हो कि त बुवा?
हजुर,
यो पानी उम्रेको पानीले गर्दा पहिरो गएको हो त?
त्यो त हो कि पोहोर त्यत्रो पानी आएन हो, त्यो पानीले यस्तो यो सबै यो पहिरो थोरै गएको छ त, तपाईँको माथिबाट जानु त थोरै पहिरो गएको छ।
हो। ओहो, अहिले यसरी आएर मान्छे हिँड्ने बाटो बनाइदिनु भयो श्रमदाताहरू आएर, कस्तो लाग्छ तपाईँलाई?
हजुर, हो, मलाई त राम्रो लाग्छ, धेरै सुविधा, सबैको हिँड्नेको बाटो सुविधा। हामी कहिलेकाहीँ हिँड्छौँ र पनि आफ्नो बाटो के भयो सरकारले अब हेरिदिँदैन भनेपछि हामी त कति मन त दुखेन।
हो। हो।
अनि आफ्नो गाउँतिर यसो त्यसो सरकारले अब गरिदियो भने बाटोको लागि हाम्रो पनि घर समय समयसम्म पुऱ्याउनु पाए जति धन्यवाद भन्थ्यौँ हामी।
जस्तो अहिले तपाईँ कति नम्बरबाट हुनुहुन्छ?
हामी 5 नम्बरको।
5 नम्बरबाट हुनुहुन्छ।
अहिले तपाईँहरू 5 नम्बरबाट हुनुहुन्छ, तपाईँहरूको यो क्षेत्रमा, तपाईँहरूको गाउँमा यो बाढी खोलाले, यो पहिरोले यति क्षति गरिरहेको छ। अध्यक्ष तपाईँहरूको वडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँको के अनुरोध गर्न चाहनुहुन्छ?
खै अनुरोध के गर्नु, वडा अध्यक्षले अब हाम्रो गाउँमा नदेखेपछि के गर्नु? उहाँहरूलाई अब भन्ला राम्रै छ भन्ला, केही न केही। हाम्रो त के लाता निमूर्ख मान्छे, हामी के जान्नु
के तपाईँहरूले चुनेर पठाउनु भएको जनप्रतिनिधिले तपाईँहरूलाई बेवास्ता गर्नुभएको हो र?
हो नि। सुनेर पठाए पनि उहाँहरूले हेर्दै गर्दैन, नगरेपछि हामीले कसरी गर्नु जनताले, हो कि होइन?
हो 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 हो
त्यो त परिपक्व हो, म त साँच्चै भन्छु।
हो हो
किनभने अब जनताले भोट दियो, गाउँ क्षेत्रमा के कस्तो नाला पानीको कस्तो छ त्यसको अवस्था केही छैन अहिले।
हो हो
अनि कुलोका भयो कस्तो के अब विभिन्न किसिमको के के भयो गाउँमा, पोहोरको अब हुन्डरीले त्यस्तो झरी लाग्यो खै त नि, एउटा को कसलाई भनेछ कुकुर पनि आएको छैन, साँच्चै म त भन्छु।
हो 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 भनेपछि तपाईँहरूले चुनेर पठाउनु भएको जनप्रतिनिधिले तपाईँहरूलाई बेवास्ता गर्नुभयो।
हजुर अब उहाँले हेर्दा हेर्दा यसरी गाउँ यसरी क्षति भएछ, यसरी कुलो यसरी बिग्रेछ, भल परेर गएछ भन्ने सबैले उहाँ आएर जाँचबुझ गरेर र जनतालाई यो गाउँको सोधेर जानु पर्थ्यो, खै त नि अहिले कानै थप्दैन छैन, के गाउँ छ यो?
उहाँ एकचोटि पनि आउनुभएको छैन अनुगमनमा? हो हो, आउनु त धेरैचोटि आएर हेरेर त जानुभयो नि त होइन?
हेरेर गयो तर पनि खै त गऱ्यो त।
उहाँले त्यो उहाँहरूले 4 र 5 कै अध्यक्षज्यूहरू बसेर त्यो परको त्यो पुलमा पनि टेम्पूसम्म छिराउने व्यवस्था मिलाउँछु भन्नुहुन्थ्यो।
हजुर
त्यो चाहिँ अलिकति कानुनी प्रक्रियामा जाँदाखेरि त्यो इन्जिनियरिङ हिसाबले पनि नमिल्ने भयो।
खै त्यो पनि खै। हजुर अनि त्यो पनि अस्ति अब भैयाले काठ काटेर ठिक बनाएको छ, खै त नि त्यो छैन पुल।
हो, अहिले त्यो काठ काटेर चाहिँ त्यसको पुल लगाउने कुरा थियो, त्यो अहिले काठ चाहिँ अहिले कता छ त?
हजुर त्यसैमा खै अहिले काठ घरैमा
त्यो लगाउनु पर्ने चाहिँ कसले हो?
लगाउनु पर्ने, अब कुन पार्टीले लगाउँछ त्यो, अब कसरी गर्ने अब त्यो
त्यसमा पनि पार्टीगत छ, त्यसमा पनि पार्टीगत छ। त्यो चाहिँ के भन्न चाहनुहुन्छ बुवा?
हामी जान्दैन।
जस्तो अहिले पुल एउटा मामुली एउटा सानो पुल, काठको पुल बनाउनुको लागि पनि पार्टीगत हिसाबले गर्नु परिरहेछ भने पछाडि के भन्नुहुन्छ उहाँहरूलाई?
अब म त के भन्छु र, अब पार्टीको हिसाबले के गर्ने, अब सबै जनता मिलेर सबै उहाँले अब कुनै र अब अध्यक्षहरूले उहाँले हेर्दा गर्दा के के सामान चाहिन्छ उहाँले पठाइदिए, जनताले भन्यो भने त गर्ने हो, नभए कसरी गर्ने हो?
हो,
केही छैन।
समस्या छ, धेरै धेरै दुःखदायी छ है बुवा।
हाम्रो यहाँनिर धेरै पीडा छ हाम्रो, भनौँ न मुक्तिरा गाउँमा त हाम्रो।
हो हो, हस्, धन्यवाद बुवा।
ल ल हजुर
यतिखेर चाहिँ श्रमदाताहरू चाहिँ धरान 4 र 5 को सिमानाबाट यतिखेर चाहिँ
मैले पनि बनाएँ,
यहाँको श्रमदान सकेर यतिखेर चाहिँ फर्किँदै हुनुहुन्छ धेरैजना। ल देख्न सक्नुहुन्छ।
त पानी झर्छ
4 5 6 7 8 9 10।
अनि एनीलाई अब एनीलाई
अब ध्यान भएन है। अब ए नि लै लै हो बरी लै लै ए
ल सबैले हेर्नु।
म्याक्स दाइ, यो चाहिँ के खाद्ने मेलो हो दाजु?
खाँद्ने मेल हो नि त यो, होइन?
ओहो, खाद्ने मेलो।
एउटा रमाइलो पनि भयो, खाँदियो पनि नि त।
तर ठ्याक्क म्याक्स दाइ तपाईँको पछाडि पानी बगिरहेछ नि यो जरुवा, यो त ठ्याक्क मुनि मुनिबाट जाँदो रहेछ नि त। यो खाँदेकोले असर त गर्दैन होला नि त।
अब यो भन्न सकिँदैन चाहिँ अब है, तर त्यति असर नगर्ला।
रोलरभन्दा कम हुनु होला नि उहाँको त, रोलर मेसिनले त्यसले जतिकै।
हाम्रो कति नै वेट छ र।
ओहो ओहो, रोलर मेसिन यतिखेर चाहिँ श्रमदाताहरूले यहाँको श्रम सकेर यतिखेर चाहिँ यहाँको बाटोलाई मर्मत गरेर यतिखेर चाहिँ सबैजना आउँदै हुनुहुन्छ। एकदमै यो चाहिँ सानो भए पनि, सानो सहयोग भए पनि यो चाहिँ एकदमै खुसीको खबर हो। किन भन्दाखेरि यो चाहिँ मान्छेले हिँड्न नसक्ने अवस्था थियो, जहाँ चाहिँ मान्छे हिँड्नलाई पनि गाह्रो गाह्रो थियो।
गोठाले बाख्रा हेऱ्यो कति राम्रो भयो।
त्यो अवस्थाको लागि पनि यति गर्नु पनि एकदमै ठुलो कुरा हो। र विशेष विशेष गरेर स्थानीयदेखि लिएर श्रमदाताहरू आउनुहुने श्रमदाताहरूलाई विशेष धन्यवाद भन्नुपर्छ। किन भन्दाखेरि यति राम्रो उहाँहरूको यो अमूल्य समयलाई दिएर पनि यति यो विपद परेको अवस्थामा उहाँहरूले यतिखेर सपोर्ट गर्नुभएको छ, साथ सहयोग गर्नुभएको छ। यतिखेर चाहिँ यो पानी झरी नबनिकन धेरैजना यहाँ स्थानीयहरू पनि हुनुहुन्छ। यति लर्को लागेर आज देख्न सक्नुहुन्छ यो पहिरो यसरी झरेको छ, माथिबाट यसरी झरेको छ। देख्न सक्नुहुन्छ यहाँनिर श्रमदाताहरूले चाहिँ कोदालो, गैँती, बेल्चा सबै बोकेर यतिखेर चाहिँ उहाँहरू यहाँ देख्न सक्नुहुन्छ।
दर्शक पनि यहाँ चाहिँ यति मजाले यो अप्ठ्यारो छ, भिड छ र पनि उहाँहरूले चाहिँ यतिखेर चाहिँ यहाँनिर मजाले हिलोकै गाह्रो भए पनि उहाँहरूले चाहिँ यति मजाले लगाउनु भएको छ, यति राम्रो तरिकाले यहाँनिर हिलो गालो लगाउनु भएको छ, लगाइ पनि राख्नु भएको छ यहाँ दाइ हजुरले।
अघि मैले लगाएको जस्तो कि खोलामा लगाएको जस्तो ठ्याप्पै चाहिँ ढुङ्गा लाउनु पर्दैन, मजा हुन्छ,
हो हो, अलिकति त्यो बाढीले लाँदैन थियो बुवा।
राम्रो हुन्छ क्या।
म त उस्तै छु, म मडाएको छुइनँ।
यतिखेर चाहिँ यहाँनिर श्रमदाताहरू सकेर यतिखेर चाहिँ यहाँनिर भेटा हुनुहुँदैछ, रमाइलो हुँदैछ। यतिखेर हामीसँग स्थानीय दाइ हुनुहुन्छ। दाजु नमस्कार।
हजुर नमस्कार,
नमस्कार दाजु, तपाईँ कति नम्बर वडाबाट हुनुहुन्छ दाजु?
म 4 5 को हुँ।
5बाट हुनुहुन्छ है।
हजुर
जस्तो अहिले 4 र 5को सिमानामा यो खोलाले यो बाढी आएर खोलाले खोलेर अनि यहाँनिर चाहिँ पहिरो गएर अलिकति यहाँ मात्रै नभएर एकदमै ठुलो क्षति पुर्याएको छ।
हजुर
यसले गरेर यहाँ सुमनटार मुक्तिलावासीहरूलाई आवत जावत गर्न पनि यहाँ समस्या छ होइन।
हजुर
कतिजना चाहिँ धरान बजारबाटै खेती गर्न आउनुहुने उहाँहरूलाई पनि समस्या छ।
हजुर
अहिले यस्तो अवस्थामा यो बनिराख्दै गर्दाखेरि यो मान्छे हिँड्नेसम्म राम्रो बाटो बनाउनुको लागि श्रमदाताहरू यसरी जोड दिनुहुँदा तपाईँलाई कस्तो लाग्छ दाजु?
हजुर। यो भनेको चाहिँ एउटा हामीले के भन्नुपर्छ भने भित्रबाट हामीले खुसी मान्नुपर्छ, किनकि गाउँलेले गर्नुलाई
गोर्खाली पोहोरदेखि यो चल्ती भयो यो पहिरो गएको। अनि यो मैले त 3-4 पल्ट बनाइसकेको, जति झर्छ बाटो म बनाउँछु।
तपाईँले बनाएको बाटो अझ राम्रो बनाउन थुप्रै आउनुभयो।
भन्नु बिल्ला अलिकति आउँदैन होला, ढिलो सुस्ती होला।
यो 2 वर्ष भयो मैले बाटो बनाउँछु, पछि पहिरो झर्छ म बाटो बनाउन आउँछु, म घाँस काट्छु, दाउरा काट्छु, बाटो चाहिन्छ भनेर म बाटो धेरै
तर तपाईँहरू आज हाम्रो वार्ड नम्बर 4बाट हाम्रो जुन एउटा पार्टीको नाम नलिउँ होला, हाम्रो अध्यक्षज्यूको थ्रुबाट लगायत उहाँ मात्रै नभएर तपाईँहरूको सम्पूर्णको
कस्तो लाग्यो आज यस्तो धेरै आउनुभयो?
आज तपाईँहरूले गर्दा धेरै राम्रो लागेको छ होइन।
सहयोगबाट आएर गराइदिनु भएको यो जस्तो खुसी त फेरि पनि पाउनु भनेको त गाह्रै कुरा होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
तपाईँहरू अब कहाँबाट आउनुभयो म त चिन्दा पनि चिन्दैन होइन।
चिन्ने नचिन्ने
होइन,
अब जस्तो दाजु अहिले यहाँनिर तपाईँहरूलाई यसरी जानलाई गाह्रो थियो, समस्या थियो, आज आएर यो भरपर्दो त नहोला, भरपर्दो नभए पनि यो केही समयको लागि भए पनि, पारदर्शी नभए पनि केही समयको लागि भए पनि आवतजावत गर्न सजिलो छ। यो यसरी यो बनाइराख्दाखेरि तपाईँहरूले अहिले तपाईँहरूको वडाको जनप्रतिनिधि तपाईँले चुनेर पठाउनु भएको वडा अध्यक्षज्यूलाई सम्झिनु पर्दा के भन्न चाहनुहुन्छ उहाँलाई?
म उहाँलाई यो भन्न चाहन्छु कि किनकि गाउँ विकास गर्नु उहाँहरूलाई हामीले प्रतिनिधि चुनेर पठाएको हौँ। उहाँहरूले पनि यो ठाउँलाई चाहिँ आएर उहाँहरूले चाहिँ अलिकति मध्यनजर राखेर हेरिदिए हुन्थ्यो। र यस्तो अब आज होइन, अब मैले उहाँलाई चाहिँ भन्दाखेरि चाहिँ रोमान्टिक गरेको पनि हुन्छ होला होइन। उहाँहरूलाई चाहिँ म पहिला सर्वप्रथम सरी भन्छु होइन। तर चारको धनबहादुर हाम्रो मेरो अध्यक्षज्यू लगायत नभएर मेरो उहाँ साइनामा मेरो नातामा सम्धि पर्नुहुन्छ उहाँ होइन।
हो
सत्य कुरा खोल्नुपर्छ। तर उहाँहरूले पनि आएर चाहिँ यसरी अब खोलिदिनु भएको भए खोलिदिनु पर्ने थियो। तर उहाँहरूले अलिकति अब यो विषयमा चाहिँ अलिक उहाँहरूसँग अलिकति केही मिस्टेक भयो होला भन्नुपर्छ। म त यही भन्छु। र उहाँहरूले बुझिदिनु पर्ने थियो, तर उहाँ नबुझ्नु, उहाँको अहिले व्यस्तता कारणले पनि बुझ्नु सक्नु भएन होला भन्ने कुरोमा चाहिँ म उहाँलाई चाहिँ लिन्छु।
हो, अनुगमनमा त धेरैचोटि आउनुभएको थियो,
योभन्दा पहिला आउनुभएको थियो, हाल यो पहिरो गएपछि चाहिँ उहाँ आउनुभएको थिएन होइन, आउनुभएको छैन।
यो पहिरो गएपछि आउनुभएको छैन।
र
एकचोटि हामी त्यो खोलामा बसेर पनि एकचोटि मिटिङ गरेको थियौँ, बसेको थियौँ होइन?
हजुर यो पहिला पहिला हो, हामी त्यति बेला बाटो पनि खनेको हो होइन।
हो हो, त्यतिखेर यो बाटो मुनिबाट थियो होइन, अलिकति तल तल थियो, यति माथि उकासिनु पर्दैन।
होइन बाटो यही हो, यसरी हो तलबाट चाहिँ यो चाहिँ हाल चाहिँ अरे यो पहिरो आएर पुरेर माथि छिरेको हो।
यो चाहिँ किनभने नि
म चाहिँ के भन्छु भने अब अलिकति उहाँले अहिले व्यस्तताले कि अब उहाँले चाहिँ केमा अलिकति अब नभ्याएरै होला भन्नुपर्छ होला है।
ठिक भन्छ नि त बाटो।
उहाँलाई पनि मैले किन उहाँलाई पनि मैले रिस्पेक्ट गर्नुपर्छ, मैले पनि होइन, सबैलाई मैले रिस्पेक्ट गर्नुपर्छ। आदरणीय भाइ दाजुभाइ तथा माननीयज्यूहरू सबैले चाहिँ प्रतिनिधिज्यूहरूलाई मैले रिस्पेक्ट गर्नुपर्छ। मैले जे पायो त्यो बोल्नु पनि मिल्दैन होइन।
हो हो
अब भएको कुरो सत्य बोल्नुपर्छ, जे छ त्यही भन्नुपर्छ, जे देख्यो त्यही भन्नु, जे देख्यो त्यही उन्यो, जे देख्यो त्यही लेख्यो भन्ने कुरोमा चाहिँ जानुपर्छ होइन।
हो हो
अब सत्य कुरोलाई सत्य भन्नुपर्छ, असत्यलाई असत्य भन्नु त मिलेन होइन।
हो हो हो
सत्यलाई असत्य भन्नु मिलेन, असत्यलाई सत्य भन्नु मिलेन। कुनै पार्टी पक्ष प्रति विरोधी लागेर हिँड्नु पनि भएन नि त। म त यही भन्छु क्या।
हो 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 हो, योभन्दा अगाडि नगरको जेसिबी आएर नगरको जेसिबीले बाटो खोलेको पनि थियो होइन?
हजुर एकदम हजुर
यहाँनिर गाडी गुड्नेसम्म एउटा टेम्पूसम्म आवत जावत गर्ने एउटा नगरपालिकाको गाडीले जेसिबी लगाएर बाटो खोलिएको थियो।
भएको थियो। हजुर हजुर गर्नुभएको उहाँ मेयर साहबले गर्नुभएको।
नगरले नगरेको होइन, गरेको हो है। तर यहाँको भौगोलिक हिसाबले यहाँको भूगोलै त्यस्तो छ, त्यो हिसाबले गर्दाखेरि यहाँ जेसिबी लगाउँदाखेरि अझ धेरै त्यसको भाइब्रेसनले गर्दा ज्यादा पहिरो जान्छ भन्ने हिसाबले यो मान्छेले नै खन्दाखेरि चाहिँ अलिकति टिकाउ र भरपर्दो हुन्छ कि भन्ने खालको कुरा पनि आएको थियो।
हजुर हजुर
यसलाई चाहिँ कतिजना भन्नुहुन्छ जनप्रतिको आश नगरिकन स्थानीयहरू बासिन्दाहरू मिलेर यसलाई कुटो कोदालोले जसरी आज खन्दै हुनुहुन्छ यसरी गरेर अलिकति बाटोलाई ठुलो बनाउन सकिन्थ्यो उहाँहरूकै आश चाहिँ गर्नु नपर्ने हो भन्नुहुन्छ, यसलाई कसरी लिनुहुन्छ?
हजुर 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 यसलाई चाहिँ म के भन्छु भने कुटो कोदालोले खन्ने यो बाटो सम्भव छैन।
ओहो
भएको कुरो हेर्नुहोस्, यो खोलाको बाँध हेर्नुहोस् होइन, यो पहिलाको आजभन्दा 2-4 वर्ष अगाडि सुड थियो।
ओहो
अब चाहिँ यसपालि यो खोलाको बल चाहिँ पारी थियो भने यसपालि वारी फर्केपछि यो खोला खोलिएर गयो होइन। यो कुटो कोदालोले खनेर अथवा मिसिन लाएर पनि सम्भव छैन, हुने सम्भावना छैन।
ओहो।
यो चाहिँ हामी अलिकति गाह्रै ठाउँमा छौँ कि। अब यो खोला पहिला पारी थियो, अहिले त्यो सिम्पलको लडिरहेको छ, त्यो वारीको थियो। मैले जस्तै यो पहिला हाम्रो मेयर साहब आउँदा पनि मैले भनेको थिएँ, 4को रुख खोलाले काटेर 5मा गयो, 5को रुख 4मा गयो, वारीको पारी भन्ने एउटा कमेडी पिस पनि मैले बनाएको थिएँ।
यो फेद 4मा थियो कि 5मा थियो दाजु?
5मा थियो, खोलाले काटेर 4मा पुऱ्यायो, लास्टमा
फेद चाहिँ 4मा गयो, टुप्पा चाहिँ 5मा आयो।
लडेर 5मा आयो। एउटा कमेडी हँस्यौली हो यो चाहिँ होइन।
हो हो
यो हुने त त्यसो हामीले केही नै छ र होइन, नेपाल सरकार जाने हो र पनि यो यस्तो हो। म यो भन्छु कि अब यो कुटो कोदालोले यो खोला यो ठाउँको लागि चाहिँ भविष्यलाई चाहिँ अलिक हामीले धेरै गाह्रो देखिरहेको छु। यसलाई चाहिँ अब हामीले कुन तरिकाले अप्नाएर हामीले यो ठाउँलाई विकास गर्न सक्छौँ भन्ने कुरो चाहिँ मध्येमा चाहिँ अब हामी जानुपर्ने अवस्था रहिरहेको छ। अब कसरी गर्न सक्छौँ? अब यसलाई यो बाटो खनेर सधैँ सधैँ छैन यहाँ होइन। हेर्नुहोस् तपाईँहरू आज आउनुभयो, हाम्रो वडा 4बाट चाहिँ सम्पूर्ण साथीहरू आइदिनु भयो, यहाँ सम्पूर्ण यहाँ जनश्रम गरिदिनु भयो, हामी गाउँले लगायत भएर हामीले काम गऱ्यौँ होइन। अब भोलि गएर चाहिँ फेरि भरे राति ठुलो पानी आउने बाटो बिग्रेर जानेवाला छ होइन। फेरि भोलि अब हामीले नै सचेत जनतै भएर हामीले सोहोर्नुपर्छ, किनकि अब हजुरहरूको एउटा सहयोग ठुलो हामीले पायौँ, यो सहयोग सदा हामीले पाउनुपर्छ भन्ने चाहिँ म यो 4 नम्बर वडा हाम्रो अध्यक्षज्यू लगायत अध्यक्षज्यू चाहिँ प्रमुख भइहाल्नुभयो, अन्य हाम्रो हजुरहरू सहयोगीहरूलाई चाहिँ म यसमा चाहिँ के भन्छु भने धेरै धेरै धन्यवाद आइदिनु भयो।
हो।
एउटा जस थोरै सानो भए पनि एउटा मुक्तिलाको जनश्रम गरिदिनु भयो भन्ने कुरोमा चाहिँ हजुरहरूको नाम पनि अभिलेखमा चाहिँ अगाडि आउँछ। यो सदा यस्तै हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ।
जस्तो दाजु अहिले यो श्रमदाताहरू आएर तपाईँहरू स्थानीयसँगै यो बाटोलाई हिँड्नेसम्म अलिकति बनाउनु भयो, त्यो सँगसँगै स्थानीय सरकारबाट चाहिँ यो बाटोको लागि के गरिदिए हुन्थ्यो भन्ने अपेक्षा राख्नुहुन्छ?
हजुर हजुर, म यो भन्छु सबैभन्दा यो स्थानीय हाम्रो सरकारबाट चाहिँ हाम्रो लागि चाहिँ एउटा अल्पकालीन दीर्घकालीनको चाहिँ बरु ढिलो होस् एउटा राम्रै व्यवस्था गरिदियोस्। यो बाटोमा यात्रा चाहिँ बाटो हिँड्ने चाहिँ बाटो नरोकिदिने खालको तरिका अप्नाइदिए हुन्थ्यो। सिधै भन्छु, यसलाई चाहिँ अलिकति बरु धैर्य गर्छौँ हामी कि यसलाई एउटा दीर्घकालिक अल्पकालीन होइन, यो त अल्पकालीन हो, दीर्घकालिकको व्यवहार गरिदियो भने एउटा कुनै पनि एउटा ब्रिज हालिदिने अथवा होइन कुनै एउटा यसलाई के गरिदिने रोकथाम छेक गरेर के गर्ने माध्यममा गइदिए हुन्थ्यो भन्ने चाहिँ म धारणा लिन्छु क्या। भन्छु कि उहाँहरूलाई चाहिँ यो चाहिँ होइन, बरु हामीलाई बाटो नखनिदियोस्, बरु 2 वर्ष 4 वर्ष 5 वर्ष पर्खिन्छु, पक्का काली क्या अल्प के दीर्घकालीनको होस् मात्रै चाहन्छु क्या म त। म यो भन्न चाहन्छु उहाँहरूलाई पनि।
हस् हस्, धन्यवाद।
हुनुहुन्छ धरान 4का अध्यक्ष धनबहादुर अध्यक्ष नमस्कार। आज खारखोला पुग्यो र स्थानीयवासी मुक्तिलावासीहरूको पनि टिमले लगभग त्यो बाटो त्यत्तिको बनाउनु 2 दिन लाग्थ्यो अरे उहाँहरूले भन्नुभयो, 1.5 घन्टामा सकियो, के भन्नुहुन्छ?
अत्यन्त धेरै धन्यवाद छ। हाम्रो प्लान चाहिँ अस्ति शुक्रबारदेखिकै हो प्लान, शुक्रबार बिहिबारदेखिकै भनौँ न, शुक्रबारदेखिकै प्लान थियो त्यहाँ गएर सफा गरौँ भनेर। भैरव सर हामी गएर हेरेको पनि हो, त्यसलाई गर्नुपर्ने कुरा थियो। र हिजो पनि उहाँ हामीले सल्लाह गरेको श्रममा पनि, श्रममा गरिसकेपछि अनि त्यो अनुसार हाम्रो कान्छामान राईलाई धन्यवाद दिनुपर्छ आज मासुहरू व्यवस्थापन गर्नेमा दिनुभयो, त्यसको लागि धन्यवाद छ। र अनि आज जुन खालको हामीले सोच्यौँ तर त्यसमा विशेष भूमिका भैरव सरले खेल्नु भएको छ। त्यहाँ रोहित सरलाई पनि भन्नुभएको छ तपाईँले होइन, त्यसले गर्दाखेरि त्यहाँको गाउँले मैले सोचेको थिइनँ त्यसरी त्यो पानीमा के अरे बाटोमा यस्तो पानी परिरहँदा गाउँलेहरू निस्किन्छ भन्ने थिएन, तर त्यहाँ निस्किनु भएछ। यहाँलाई अत्यन्त धेरै धन्यवाद। म पनि आउन भनेर बिहान तयारी गरेको, हिजो श्रममा जाँदाखेरि नै हिजो विशेष गरी म ग्रुपमा जाँदै थिएँ, ग्रुपमा गइसकेपछि शिवनानाले आधी बाटोबाट बोलाउनु भयो मलाई, त्यसबाट म रिटर्न आएँ। रिटर्न आएर जाँदा चाहिँ मान्छे थिएन क्या साथीहरू फेरि, अनि साथी नभएपछि सुई म हिँडेर छिटो छिटो जाँदाखेरि माथि साथीहरूको टिमलाई भेट्दाखेरि यस्तो ढाड अलिक दुखे जस्तो भइरहेको थियो। त्यहीँदेखि सुरु भयो मलाई यो जोर्नी दुख्ने र ढाड दुख्ने पोल्ने भयो। रातभरि पनि ढाड पोलेर भइरहेको थियो। फेरि बिहान पनि पानी पऱ्यो, जाने कि नजाने भनेर दोधार भइरहेको हुँदा रहँदा पनि अब यहाँ पानी रहिएपछि जाने भन्ने सल्लाह भयो। म त्यतिखेर चाहिँ औषधि खाएर जान सकिनँ।
मन थियो जानलाई त्यहाँ, किनभने त्यो बाटो बनाउनु पाए हुन्थ्यो भन्ने थियो। अब त्यसमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँहरूले जुन खालको सहयोग गर्नुभयो अत्यन्त धन्यवाद। यो मिडियाकर्मीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु र त्यहाँ विशेष गरी यतापट्टि मुक्तिलातिरको साथीहरूलाई अत्यन्त धेरै धन्यवाद।
मुक्तिलाई
र उहाँ अझै जानकारी भएको भए सुमनटारको मान्छे पनि आउनुहुने थिएछ भन्ने लागेको छ। अब त्यो चाहिँ एउटा राहत होस्, आजदेखि अथवा भोलिदेखि स्कुल विद्यार्थीको स्कुल लाग्दै गरेको हुनाले विशेष भैरव सरले भन्नुभयो अब बच्चाहरूको स्कुल लाग्दैछ, त्यस्तो ठाउँमा हामीले सहयोग गरौँ भन्ने खालको पहल भएकोले गर्दाखेरि र म जानु नै पर्ने थियो, जाने नै भनेको म अलिक अस्वस्थ कारणले जान सकेँ। अहिले चाहिँ दबाई खाएर अलिकति आराम भएको छ, त्यसको लागि अत्यन्त धेरै धन्यवाद उहाँहरूलाई।
thank you.